प्रभुलाई धन्यवाद होस्। फेरि पनि यसरी हामीलाई यहाँ सियोन धरानमा यो प्रकारको पवित्र महासभा सेवकाई गर्ने मौका प्रभुले दिनुभयो। ढिलो भए तापनि हजुरहरूको समक्षमा आइपुगिकन यसरी यो सङ्गति गर्ने मौका परमेश्वरले हामीलाई दिनुभयो। हामी सम्पूर्ण कुराका लागि प्रभुलाई नै हामी धन्यवाद दिन्छौँ। र अलिकति भन्न पर्यो, हजुर, अनि एउटा हट्टाकट्टा मान्छे चेयरमा बसेको देख्दाखेरि सबैजना छक्क पर्नुभयो होला। अनि किन भन्नु मन लाग्यो भन्दाखेरि काठमाडौँ एलबेथेलमा स्पेसल सेवा भइरहेको थियो, 25 वर्षको धन्यवादी सेवा। अनि म त्यसरी नै अगाडि बस्दाखेरि धेरैजनालाई प्रश्न भएछ, उहाँ त एकदम हेर्दा त हट्टाकट्टा देख्नुहुन्छ, अनि उहाँ किन त्यसरी चेयरमा बस्नु भएको भनेर कसैले सोधेछ। अनि त्यो भाइले अब मेरो विषयमा के थाहा थिएन, उत्तर दिएछ, यहाँनिर सबैभन्दा अग्लो मान्छे उनै हुनुहुन्छ होला, त्यसले गर्दा बस्नु अप्ठ्यारो भएर चाहिँ चेयरमा बसेको होला भन्नु र रिप्लाई दिनुभएछ। अनि वास्तवमा मलाई डाक्टरको सल्लाह छ, 2 मिनटदेखि बेसी तिमी भुइँमा बस्नु हुँदैन भनिकन। अनि यसरी नै मैले अपरेसन गर्नुपर्ने थियो, अपरेसन चाहिँ गरिनँ। अनि प्रार्थनासहित म जति दिन रहन्छ त्यसलाई म आफै मेन्टेन गरिकन यस पृथ्वीमा रहनुपर्छ भनिकन मैले यही निर्णय गरिकन मैले यस प्रकारले मेरो जीवनलाई अगाडि बढाइरहेको छु। किनभने यहाँनिर माथिल्लोपट्टि चाहिँ मेरो त अस्टियोपोरोसिस भएर मलाई एकदम दुःख दिन्छ, कोही बेला यो घिच्रो चलाउनु पनि हुँदैन, कहिले हात चलाउनु पनि हुँदैन। अनि यो मुनिलोपट्टि चाहिँ थुप्रै जग्गा नसो च्याप्टेको कारणले गर्दाखेरि अनि धेरै कठिन पनि पर्छ। त्यसले गर्दाखेरि चाहिँ म यसरी बसेको। तपाईँहरूले भविष्यमा पनि प्रार्थनामा याद गरिदिनुहोस्। त हामी आउँ, आज हामीले यहाँनिर विशेष यो पवित्र सभामा धेरै तपाईँहरूले वचन सुनिसक्नुभयो अनि धेरै थाकी पनि सक्नुभयो होला यो जग्गामा आइकन परमेश्वरको वचन सुन्दा। अनि समय कति तपाईँहरूका मिल्दो जुल्दो भएन होला अनि थाक्नुभयो होला। तर पनि अब आजको यो प्रसिया दिन हामी केही समय परमेश्वरले समय दिएअनुसार हामी थोरै छन् परमेश्वरको वचन हेर्नेवाला छौँ। आउनुहोस्, हाम्रो पाठ सबैले पढ्दै आएको छ, व्यवस्था विवरण 31:8, व्यवस्था विवरण 31:8। आउनुहोस्, हामी सबै मिलिकन पढौँ यस पदलाई। अनि परमप्रभु नै उहाँ नै तिम्रो अघि अघि जानुहुन्छ, तिम्रो साथमा रहनुहुन्छ, उहाँले तिमीलाई छोड्नुहुन्न र तिमीलाई त्याग्नुहुन्न, नडराऊ, निराश नहौ। परमेश्वरले यस वचन पढाइमा आशिष दिएका हुन्। हामी सानो प्रार्थना गर्छौँ। दयालु विश्वासयोग्य सामर्थ्य र महान परमेश्वर पिता, हामी तपाईँ प्रभुको नाउँको बढाइ प्रशंसा तारिफ गर्दछौँ। तपाईँ मात्र हाम्रा जिउँदो परमेश्वर हुनुहुन्छ। तपाईँ बाहेक अरू कुनै पनि हाम्रा यस ठाउँमा ईश्वरहरू छैनन्। अनि जुन परमेश्वरले यो सम्पूर्ण ब्रह्माण्डलाई सृष्टि गर्नुभयो अनि हामीलाई पनि तपाईँ प्रभुले सृष्टि गरिकन सर्वश्रेष्ठ प्राणी तोलाउनु भयो, यसको लागि हामी तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। मानव जातिलाई सर्वश्रेष्ठ प्राणी तुलाइकन त्योभन्दा महान प्राणी तपाईँले आफ्नो बलिदानद्वारा, आफ्नो खुनद्वारा हामीलाई तपाईँले बनाउनु भयो। अनि यस पृथ्वीमा सबैभन्दा सौभाग्यशाली व्यक्तिहरू चाहिँ हामी बन्न गयौँ। यो पृथ्वीमा हामी हाँस्छौँ भने हामीलाई मात्र अधिकार छ त्यो हाँस्नको निम्ति, किनकि आज हामी यो पृथ्वीबाट बिदा भए पश्चात चाहिँ अनन्त अनन्तको निम्ति चाहिँ हामीले त्यो टुङ्गोलाई प्राप्त गर्न सक्यौँ। यो नै आज सबैभन्दा ठुलो कुरा आज हाम्रो निम्ति बन्न गएको छ। यसको लागि प्रभु हामी तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। र फेरि पनि यहाँ लगातार सेवकाई भइरहेको छ र अब आजको यो ब्रज ग्यादरिङको सेवकाईमा तपाईँ प्रभुले हामीलाई टाढा नजिकबाट एकत्रित गरिकन यस ठाउँमा भेला गराइसक्नु भएको छ। हामी शरीरमा छौँ, कति रोगी बिमारी छौँ, विभिन्न प्रकारका रोग बिमारका हामी शिकार भएर बसेका छौँ। हामीलाई तपाईँ प्रभुले आफ्नो अनुग्रह माथिबाट दिने काम गर्नुहोस् भन्ने बिन्ती हामी यो प्रार्थना तपाईँ प्रभुसँग छ। र प्रभुजी, अब हामी यो सेवकाईको निम्ति प्रवेश गरिसकेका छौँ। तपाईँ प्रभुले हामी एक एकजनालाई लिनुहोस्। तपाईँ प्रभुको उपस्थिति यस ठाउँमा भरपुर गरिदिई बस्नुहोस् भन्ने बिन्ती हामी प्रार्थना गर्दछौँ। तपाईँ प्रभुको उपस्थिति भएन भने हामीले केही कुरालाई पनि प्राप्त गर्न सक्दैनौँ। यसर्थ प्रभुजी, तपाईँ प्रभुले हामीलाई आफ्नो उपस्थिति दिकन अनि यो सेवकालाई तपाईँ प्रभुले आशिषमा परिणत गर्नुहोस् भन्ने बिन्ती हाम्रो यो प्रार्थना तपाईँ प्रभुसँग छ। अन्धकारको शक्तिलाई तपाईँ प्रभुको खुनको शक्तिमा बाँध्छौँ, स्वर्गीय स्थानमा बाँध्नुहोस्। अनि मलाई तपाईँ प्रभुले नयाँ प्रकारले एक बार फेरि पनि पवित्र आत्माले अभिषेक गरिकन मेरो अनि हाम्रो सुन्ने अनि सुनाउने दुवै पक्षलाई तपाईँ प्रभुले पूर्ण तयारीले हृदय तयारी बनाइकन तपाईँको वचनलाई ग्रहण गर्नुको लागि, तपाईँको आवाजलाई सुन्नुको लागि हामीलाई एकाग्र बनाउनुहोस् भन्ने बिन्ती हामी यो प्रार्थना गर्दछौँ। सारा अन्धकारको शक्तिलाई तपाईँ प्रभुको खुनमा एक बार फेरि पनि बाँध्दै प्रार्थनालाई प्रभु यीशु मसीहको नाममा राख्दछौँ। सुनि ग्रहण गरिबस्नु हवस्। यो पद, यो थिमलाई हामीले पढेर गइसकेका छौँ। अनि प्रभुका दासहरूमा भइकन विभिन्न खण्डबाट, विभिन्न स्थानबाट यहाँ हामीले वचन सुनिसकेका छौँ। यहाँनिर यस नडराउ भन्ने शब्द चाहिँ 50 पल्ट यस बाइबलमा दोहोरिएका कुरालाई हामी थाहा गर्न सक्छौँ। अनि बार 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 यहाँनिर नडराउ भन्ने कुरा जो यहोशूलाई, मूसाको अब सट्टामा यो यहोशू नियुक्ति हुन लागेका थिए। अब त्यस पश्चात एउटा प्रतिज्ञालाई दिकन अब तिमी यी जातिलाई, यो इजरायली जातिलाई यहाँबाट लिकन कनान देशसम्म पुर्याउनु पर्छ। अब त्यो कनान देशसम्म पुग्नुको लागि त्यहाँनिर धेरैवटा चुनौतीहरू छ, धेरैवटा बाधाहरू छ, धेरैवटा अवरोधहरू छ, विभिन्न प्रकारका परिस्थितिहरू छ, विभिन्न प्रकारका समस्याहरू छ। अनि बाटोमा जाँदै गर्दाखेरि त्यहाँनिर निराशका कुराहरू आउँछ। बाटोमा जाँदै गर्दाखेरि धेरै प्रकारका त्यहाँनिर झैझमेलाहरू आउँछ। अनि त्यसलाई पार गरेर त्यस ठाउँमा पुर्याउनु पर्छ। अनि तिम्रो नेतृत्वको आवश्यकता छ भनिकन उसलाई यो हस्तान्तरण गर्ने काम गरे। अब यो हस्तान्तरण गरिसके पश्चात अब उसले उसको जीवनमा धेरैवटा यस्ता युद्धहरूलाई जितेर जानु थियो। 31वटा राजालाई जितेर पार गरेर त्यो ठाउँमा पुगिकन त्यहाँ राज गर्नुपर्ने थियो। अनि यसै कारण यहोशूलाई यो खालके प्रतिज्ञा मूसामा भइकन परमेश्वरले नडराऊ, निराश नहौ, साहसी हौ, बलियो हौ, यी कुराहरूले ढालस दिने काम गरिरहेका हामीले पढेर गयौँ। अनि अब यो डराउने कुरा अनि यहाँनिर नडराउ भन्ने कुरा, अब यो नडराउ भन्ने कुरालाई अब विभिन्न प्रकारले अर्थाइसक्यो होला। अनि प्रत्येक ब्रदर्स ग्यादरिङमा पनि यो कुरोलाई अर्थिसकेको छ। अब एउटा कुरा याद गर्नुपर्ने, डराउने, नडराउ अनि त्यसको विपरीत डर नडराउने अनि डरै डर। संसारमा डरै डरको कुराहरू छ। संसारमा हामीलाई पल पलमा अघि पछि डरै डरको कुरा छ, हैन? हामी हिँड्दै गर्दाखेरि बाटोमा साँपको डर हुन्छ। हामी अघि बढ्दै जाँदाखेरि विभिन्न प्रकारका दुश्मनहरूको डर हुन्छ। हामीलाई किरा फट्याङ्ग्राको डर हुन्छ। हामीलाई विभिन्न प्रकारका यस्ता डरका कुराहरू जीवनमा थुप्रै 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 छन्। अनि यो डरलाई पनि हामीले पार गर्दै गर्दै जान पर्छ। अब यहाँनिर परमेश्वरको वचन आयो, नडराउ। वचन त यसपालि पक्का आयो। हामी नडराउ भनिसके पश्चात हामीलाई कस्तो खालको महसुस भयो होला? जब हामी जवान अवस्थामा हुन्छौँ, जब हामी 20 वर्षदेखि उँभो 25 वर्षसम्म या त 30 वर्षसम्म एकदम मस्त जवान हुँदाखेरि हामीलाई कसैको पनि डर लाग्दैन। न त बाबुआमाको डर लाग्छ, न स्कुलमा टिचरहरूको डर लाग्छ, न त हामीलाई समाजको डर लाग्छ, हामीलाई कसैको पनि डर लाग्दैन। अनि म जस्तो बलियो, म जस्तो साहसी, म जस्तो आँटिलो व्यक्ति कोही पनि छैन भनिकन त्यो एजमा हामीलाई एक प्रकारको के आउँछ, घमण्ड आउँछ। अब यो जुन चाहिँ नडराउ भन्ने शब्द आयो, अब यसपालिदेखि त म डराउँदिनँ, अब गएर मण्डलीका बाबुहरूसँग पनि डराउँदिनँ, अब गएर मण्डलीका हाम्रा दाजुहरूसँग, हाम्रा दिदीहरूसँग, अब आमा बाउसँग पनि डराउँदिनँ भनिकन भन्नुहुन्छ होला कि। थुप्रै अर्थ लगाउन सकिन्छ। र विशेष आजको समयमा, आजको दिनमा हामी कुन चाहिँ अवस्थामा भएर हामी हिँडिरहेका छौँ, यी वचनहरूले हामीलाई स्पष्ट रूपले देखाउने काम गर्दछ। त विशेष यी दिनहरूमा परमेश्वरले मलाई एउटा बोझ हृदयमा हालिदिनु भयो। अनि हाम्रो मण्डली 77 वर्षको उमेरमा बितिरहेको छ। अनि 77 वर्षको उमेर पुग्दा हुँदी हामी कुन कुन ठाउँमा, कुन कुन जग्गामा, कुन कुन स्थानमा हामी आइपुग्यौँ, परमेश्वरले हामीलाई फेरि पनि एकपटक हाम्रो आफ्नो आफ्नो जीवनलाई निहालेर हेर्ने, परमेश्वरले तपाईँ र मलाई म कस्तो छु हेर्ने मौका परमेश्वरले हरेक सेवकाहरूद्वारा हामीलाई दिनुहुन्छ। अनि सधैँ हामीले चाहिँ आफ्नो जीवनलाई चाहिँ के गर्नु अरे, हेर्नु अरे, म कस्तो छु। हामीले कहिले पनि हाम्रो जीवनलाई हामीले हेर्दैनौँ, म कस्तो छु भनिकन हामीले हेर्दैनौँ अरे। अनि अरू कस्तो छ, अरू कस्तो भयो, त्यो दाजु कस्तो छ, त्यो दिदी कस्तो छ, यी कुरा चाहिँ हामीले अगाडि चाहिँ छर्लङ्गै देख्छौँ। तर म आफू चाहिँ कस्तो छु मलाई थाहा नै हुँदैन। मैले आत्मिक जीवनमा कति उन्नति गरेँ, या त मैले कति अरूलाई दुखी तुल्याएँ, अनि मेरो जीवनद्वारा मैले कति अरूलाई ठोक्कर पलाएँ, मेरो वचनद्वारा, मेरो हेराइद्वारा, मेरो बानी बेहोराद्वारा मैले मण्डलीमा कुन प्रकारले प्रदर्शन गर्दैछु, यी कुराहरू चाहिँ हामीले हाम्रो जीवनमा राम्रो प्रकारले चाहिँ हेरविचार गरेनौँ भने, जाँचेनौँ भने हामी आत्मिक जीवनमा अघि बढ्नु सक्दैनौँ। अनि परमेश्वरसँग डराउनु पर्ने कुरा, परमेश्वरलाई आदर दिनुपर्ने कुरा, अनि परमेश्वरको डर र भय चाहिँ हाम्रो जीवनबाट हराएर जान्छ। किन हराएर जान्छ? मेरो जीवनमा एउटा ज्ञानको घमण्ड आएको हुन्छ, बुद्धिको घमण्ड आएको हुन्छ, बलको घमण्ड आएको हुन्छ, स्वास्थ्यको घमण्ड आएको हुन्छ, विभिन्न प्रकारका यस्ता घमण्डहरू आएर बसेको हुन्छ। ती कुराहरूले आफैलाई हामीले मैले नजाँचेको कारणले गर्दाखेरि मेरो आत्मिक जीवन कहाँसम्म पुगे, कुन जग्गामा पुगे, हामीले थाहा गर्न सकेका हुँदैनौँ। अब डरको सम्बन्धमा हामी संसारमा जिउनुको लागि चाहिँ हामीले त्यो प्रकारले मात्र सोचिरहेका हुन्छ, म रहनुपर्छ, म बाँच्नुपर्छ, अनि म डराएर कदम कदममा डर छ नि हाम्रो। जस्तो यहाँनिर कोभिड बिमार आयो, कोभिड बिमार आउँदाखेरि नडराउने व्यक्तिहरू को छ यहाँनिर? डर लाग्छ नि, मान्छे हो, सबैलाई डर लाग्छ। त डर त लाग्छ। अब डरको बिचमा परमेश्वरले तपाईँ र मलाई त प्रतिज्ञा दिएको छ नि, म तेरो साथमा छु, म तेरो साथमा छु भन्नेलाई त चट्टै काटिदिन्छ। त्यति बेला डरलाई चाहिँ के दिन्छ, हामीले स्थान दिन्छौँ। अब डरलाई स्थान दिइसकेपछि परमेश्वरको उपस्थिति हामीले अलग गरिसके पश्चात अब त्यहाँनिर डर आयो, त्यहाँनिर बुद्धि आयो, त्यहाँनिर ज्ञान आयो। अब के गर्छ? अब सरकारको ऐन कानुनलाई चाहिँ के गर्नुपर्छ? हामीले प्राथमिकता दिनुपर्छ, हामीले मान्नुपर्छ भनिकन त्यसमा हामी अर्थाउन थाल्छौँ। त्यो अर्थाइसके पश्चात परमेश्वरको उपस्थितिलाई हामीले अलग गर्यौँ। अब संसारको नियम कानुनलाई हामीले के गर्यौँ? प्राथमिकता दियौँ। किनभने अब मर्नु सबैलाई डर लाग्छ। अब त्यो बिमार आयो भने त कसैले पनि छुनु हुँदैन, थुकबाट पनि सर्छ, कुनै कति डिस्टेन्समा पनि सर्छ। अब कस्तो डर आयो नि। डर भन्ने कुरो चाहिँ यति भयानक कुरा छ, यो हामी सबैले महसुस गरिसकेका छौँ। जब कालिम्पोङमा प्रथम कोभिड लागिकन हाम्रो एकजना दिदीको मृत्यु भयो। अब मृत्यु भयो, यति साह्रो मरण भएको कारणले गर्दाखेरि अब डिपार्टमेन्टले, हस्पिटलले गाड्नु छोडिदियो। अनि अब आफ्नो आफ्नो शाखा सन्तानलाई जिम्मा दिनु थाल्यो, तपाईँहरूले नै अब के गर्नु, गाड्ने काम गर्ने, के के गर्ने काम गर्ने, लाने काम गर्ने। अब त भयङ्कर ठुलो चुनौती आयो मण्डलीलाई, यति ठुलो चुनौती आएको छ मण्डलीलाई, कसले जाने, को अघि बढ्ने? अनि त्यो दिदीको जब मरण भयो, बिहान अब हस्पिटलबाट डिस्चार्ज गर्दैछ, अब ल्याइ पुऱ्याउँछ, त्यहाँ ग्रेभयार्डमा जानुपर्ने। अनि त्यहाँनिर जाँदाखेरि तिमी जाऊ, म जाँदिनँ, तपाईँ जानुहोस्, म जाँदिनँ, तपाईँ जानुहोस्, म जाँदिनँ, होइन? कसले चाहिँ आँट गर्छ? अनि त्यति बेला हामीले, मैले भने नि, परमेश्वरको उपस्थितिलाई चाहिँ हामीले अलग गरिहाल्यौँ। सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के हो हाम्रो जीवनमा? त्यही कारण परमेश्वरले नडराउ भने पश्चात परमेश्वर म त तिम्रो साथमा छु। हामीले परिस्थितिको बेलामा, हामीले डरको बेलामा परमेश्वरको उपस्थितिलाई अलग गर्छौँ। अनि बाहिरबाट मात्र हामीले के गरिरहेका हुन्छौँ? प्रार्थना गर्छौँ, बाहिरबाट मात्र भजन गाउँछौँ त्यति बेला। अनि त्यहाँ जाँदा त्यो त्यति बेला के गर्यौँ? त्यति बेला मलाई त्यो सम्झना आयो, जति बेला हामीले बप्तिस्मा लिन्छौँ नि, सबैजनाले बप्तिस्मा लिँदाखेरि हामीले करार गर्छौँ, तपाईँको दुःखमा दुखी, तपाईँको सुखमा सुखी, तपाईँको रोगमा रोगी। यी वचनहरूले हामीले एउटा बप्तिस्माको बेलामा प्रण गर्छौँ। अनि प्रण गरे पश्चात अब जिन्दगीमा तपाईँ र म बाँचौँ मरौँ, त्यो प्रणमा अटिक भएर बस्यो भने परमेश्वरले के गर्नुहुन्छ? सहायता गर्नुहुन्छ। परमेश्वरको उपस्थिति छ। तर त्यो डरले चाहिँ, डरको कारणले चाहिँ परमेश्वरले भन्नुभएको छ, नडराउ, म तिम्रो साथमा छु। हामी डरायौँ अनि हामी डर त लाग्छ। मैले भने मान्छे हो, यो मान्छेमा विभिन्न प्रकारका हर्मोनल, एड्रिनल हर्मोनलहरू त्यति बेला रिलिज हुन्छ हाम्रो शरीरबाट। विभिन्न प्रकारका त्यो हर्मोनहरू, अक्सिटोसिन भन्ने हर्मोनहरू रिलिज हुन्छ। अझै त्यसमा हाम्रो के हुन्छ, अझै हामी भयभीत हुन्छौँ, अझै हामी डराउँछौँ त्यति बेला। अनि हामीले त्यो प्रणलाई, त्यो वचनलाई याद गरी आएपछि म जान्छु। अनि त्यति बेला भाइ यहाँनिर आउनु भएको छ, भाइ लुकस, भाइ विकास पनि आउनु भएको छ। उहाँहरूले साहस गर्नुभयो। अनि सँगै म पनि त्यहाँनिर गयौँ। जानु त गयौँ, अब पर्खिरहेका छौँ कति बेला आउँछ। बेलुका भइसक्यो, 7 बजे आउँदैन, 8 बजी भयो आउँदैन, 9 बजीको प्राय समय छ। अब कसरी चाहिँ दफन दिने? दफन त्यो एउटा कुरा हामी बात गऱ्यौँ, पहिला उसलाई ल्याउँ, हालौँ, प्रार्थना गरौँ, त्यहाँनिर अलिकति माटो हालौँ, त्यहाँदेखि हामी सेवा गरौँ भन्ने कुरा हो। एउटा डरले हेर्नुहोस् है, डरको मान्छेलाई त्यहाँसम्म हुन्छ। तर जब हामीले साहस गर्छौँ, जब परमेश्वरको प्रतिज्ञालाई हामी याद गर्छौँ, त्यति बेला परमेश्वर तपाईँ र मसँग आएको हुन्छ। परमेश्वर तपाईँ र मसँग बास गरेको हुन्छ। अनि परमेश्वरले तपाईँ र मलाई गाइड गरेको हुन्छ। मर्नु र जीवन दिनु परमेश्वरको हातमा छ। त्यो बिमार लाग्नु नलाग्नु परमेश्वरको हातमा छ। वास्तवमा त्यति बेला म आफैलाई त लागिसकेको रहेछ त्यो बिमार। बस्दा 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 बस्दै त्यो दफन गरुन्जेलसम्म निकै म धरखरी नै भइसकेको थिएँ, निकै मलाई चापिसकेको रहेछ पहिल्यैबाट, तर यादै नगरेको। अनि गर्दा गर्दै गर्दा गर्दै के भयो, म अन्तिम प्रार्थना पनि गर्न सकिनँ।
त्यहाँ डरकराउने भयो, धरफराउने भयो। तर यी भाइहरूले मलाई सपोर्ट गरे, मलाई ठेल्दै लगे। अनि यी भाइहरूलाई केही पनि भएन, उहाँहरूलाई सरेन पनि। परमेश्वरको उपस्थिति, जब हामी निडर हुन्छौँ, परमेश्वरले के गर्नुहुन्छ? सहायता गर्नुहुन्छ। परमेश्वरको हातमा हामी कति डरायौँ नि होइन, सबैजना डरायौँ। प्रभु भोज लिँदाखेरि बेला बेलामा हामी खान थाल्यौँ। के हो त्यो? के हो? डरको कारण। कस्तो डरै डर, यताबाट हेऱ्यो डर, उताबाट हेऱ्यो डर, चारैपट्टि डरै डर। यसै कारण त परमेश्वरले तपाईँ र मलाई एउटा प्रतिज्ञा दिनुभयो, अब नडराउ, तिमीले चाहिँ मेरो सेवा गर्नुपर्छ, तिमीले मेरो भक्ति गर्नुपर्छ, तिमीले मेरो प्रतिज्ञालाई थाहा गरिकन, मेरो उपस्थितिलाई थाहा गरिकन के गर्नुपर्छ? अघि बढ्नुपर्छ। हामीले परमेश्वरको वचनलाई, हामीले परमेश्वरको उपस्थितिलाई हामीले गुमाउन सक्छौँ हाम्रो डरको कारणले गर्दा। त्यसै कारण तपाईँ र मलाई नयाँ प्रकारले स्मरण गराउनु भयो, नडराऊ। आउने दिनमा योभन्दा ठुलो विपत्ति आउनेवाला छ। आपत्ति र विपत्ति अब संसारमा राम्रो दिन आउँछ भनेर कुनै प्रकारको ग्यारेन्टी नै छैन। अब अझै भयानक दिनहरू आउनेवाला छ। अब यो भयानक दिनमा तपाईँ र म जिउनुको लागि, तपाईँ र म बाँच्नुको लागि हामी परमेश्वरको वचन अनुसार यो मण्डलीले जुन चाहिँ शिक्षा परमेश्वरले दिनुभयो, त्यो शिक्षामा हामी उभिएन भने हाम्रो आत्मिक जीवन पतनतिर कुदेर जान्छ, पतनतिर कुदेर जान्छ। अनि परमेश्वरले यसै कारण भन्छ, नडराऊ। परमेश्वरको वचनलाई हामीले स्मरण गर्नुपर्छ, थाहा गर्नुपर्छ, हामीले नवीनकरण गर्नुपर्छ। तब चाहिँ यो दुष्ट संसारमा, यो पापमय संसारमा, विभिन्न प्रकारको रोगहरू बढेर गएको संसारमा, यति भयङ्कर अहिले रोग बढेर गयो नि त, घर घरमा कोही पनि यो रोगबाट छुट छैन। एकपछि अर्को रोग आउँछ, एकपछि अर्को रोग आउँछ। तर यी सबै प्रकारका रोगहरूको बीचमा परमेश्वरको प्रतिज्ञालाई लिकन हामी निडर भएर के गर्नुपर्छ? अघि बढ्नुपर्छ। यो लास्ट डेजमा परमेश्वरले तपाईँ र मलाई चाहिँ एउटा यस्तो खालको फाउन्डेसन परमेश्वरले लगाइदिनु भयो। यो मण्डलीमा कुन प्रकारले यो मण्डली सुरुवात भए अनि कस्ता प्रकारले सुरुवात गरे, ती अघिका अग्रज हाम्रा ती पिता पुर्खाले जुन जुन प्रकारले फाउन्डेसन हाले, त्यो फाउन्डेसनमा आज हामी आइपुगेका छौँ कि छैनौँ, त्यसैमा हिँडिरहेका छौँ कि या त त्योबाट अलिकति अलग भएर हामी हिँड्दैछौँ। यो चाहिँ एउटा छानबिन गर्ने समय परमेश्वरले तपाईँ र मलाई के गरिदिनु भएको छ? दिइरहनु भएको छ। अनि यो वचनलाई, परमेश्वरको वचनलाई हामीले थाहा गरिकन हामी के गर्नुपर्छ? अघि बढ्नुपर्छ। त यहाँनिर अब हामी संसारसँग, संसारका मान्छेसँग अनि संसारका विभिन्न लोकहरूसँग हामी के गर्छौँ? हामी डराउँदै हिँडिरहेका छौँ। संसारका मानिसहरूसँग डराइरहेका छौँ, घरका परिवारसँग हामी डराएर हिँडिरहेका छौँ। अब यो डरको अर्थ थुप्रै प्रकारको डर एउटा लाग्ने हामीलाई, रोगको डर, बिमारको डर, मर्छु भन्ने डर, हैन? अब नडराउने कुरामा कोसँग नडराउने त? संसारका कतिपय यस्ता विपरीत परमेश्वरको वचनको विरुद्धमा छ। परमेश्वरको वचनको विरुद्ध जो जो कुरा छ त्योसँग हामी के गर्नुपर्छ? डराउन पर्छ। अनि निडर भइकन हामी के गर्नुपर्छ? हिँड्नुपर्छ। यदि हामी डराउँछौँ, परमेश्वरको वचनलाई आदर गर्छौँ, केवल परमेश्वरसँग मात्रै हामी डराउँछौँ भने, अनि संसारसँग चाहिँ डराउँछौँ भने हामी के हुन्छ? फन्दामा पर्छौँ। पढिदिनुहोस् प्रोभर्ब्स 29:25। प्रोभर्ब्स भनेपछि हितोपदेश 29:25 भने नि मैले।
मान्छेको डरले पासोमा पार्छ, तर जसले आफ्नो भरोसा परमप्रभुमाथि राख्छ ऊ सुरक्षित रहनेछ।
यही कुरा चाहिँ आज हामीलाई मुख्य तौरले बुझाउन चाहनुहुन्छ। मान्छेको डरले पासोमा पर्छ। आज मान्छेकै डर नै त छ, ऐन कानुनको डर, रीतिरिवाजको डर, मान्छेको डर। आज यी कुराले चाहिँ हामीलाई चाहिँ पासोमा पार्छ भनिकन भन्दैछ।
त परमेश्वरमाथि भर पर्नु, परमेश्वरसँग डराउनु चाहिँ हाम्रो के छ अरे? सुरक्षित छ। यो सुरक्षा भित्र परमेश्वरसँग मात्र हामी डरायौँ भने हामी उहाँको सुरक्षाभित्र हामी रहन पाउँछौँ। पृथ्वीमा त आपत्ति छ, विपत्ति छ। यहाँनिर 21 लुका 21:25-28, लुका 21:25-28।
अनि घाम र जुन ताराहरूमा चिन्हहरू हुनेछन् र पृथ्वीमाथि जाति जातिमा घबराहटको साथ सङ्कट, गर्जिरहेको समुद्र र उर्लिरहेको छाल। पृथ्वीमाथि आइपर्ने कुराहरूको डर र प्रतीक्षाले गर्दा मानिसहरूको ज्यानमा ज्यान रहँदैन, किनकि आकाशका शक्तिहरू हल्लाइनेछन्। अनि तब तिनीहरूले मानिसका पुत्रलाई सामर्थ र महामहिमाको सहित बादलमा आइरहेका देख्नेछन्।
ठिकै छ, त्यति नै मात्र पढ्यौँ। पृथ्वीमा चाहिँ अब आइपर्ने कुराहरू चाहिँ जति पनि छ त्यो चाहिँ डरै डर छ भन्ने कुरा मात्रै। अब त्यति नै याद राखौँ, पृथ्वीमा चाहिँ डरै डर छ। यसै कारण परमेश्वर उहाँको वचनले चाहिँ भन्छ उहाँको मात्र सेवा गर्नु, उहाँको मात्र डर मान्नु। व्यवस्था विवरण 36:13, व्यवस्था विवरण 36:13। 6 अध्याय 6:13, माफ गर्नुहोस्, 6:13।
तिमीले परमप्रभु तिम्रा परमेश्वरको डर मान्नु, उहाँकै सेवा गर्नु र उहाँकै नाममा कसम खानु।
यहाँनिर तिमीले परमप्रभु तिम्रा परमेश्वरको मात्र डर मान्नु अनि उहाँकै सेवा गर्नु। परमेश्वरको डर मान्नु अनि उहाँको सेवा गर्नु। परमेश्वरले चाहिँ यति यो वर्ष यो सियोन धरान प्रार्थना भवनमा एउटा जीवित प्रतिज्ञा परमेश्वरले तपाईँ र मलाई छोडिदिनु भएको छ। अनि यसलाई ग्रहण गरिकन अब पृथ्वीमा राम्रो दिन छैन, पृथ्वीका अवस्था राम्रो छैन, पृथ्वीमा आपत्ति र विपत्ति आउँदै जानेवाला छ। र यसको लागि चाहिँ परमेश्वरले भन्नु चाहनुभयो, माथि त भन्छ होसियार हौ, तिमीले परमप्रभुलाई बिर्सौला। मैले भने डरको कारणले गर्दा चाहिँ हामीलाई परमेश्वरसँगको सम्बन्धलाई विच्छेद गरिदिन्छ। यसै कारण आज हामी उहाँकै सेवा गरौँ अनि उहाँकै डर मानौँ। त्यति भए परमेश्वरले तपाईँ र मलाई एउटा विजयी जीवन यो पृथ्वीमा जिउनको लागि चाहे जुनै प्रकारको रोग आओस्, जुनै प्रकारका परिस्थिति आओस्, जुनै प्रकारका भय त्रासका कुराहरू आओस्, हामीलाई परमेश्वरको उपस्थितिले अगाडि ठेल्दै ठेल्दै हाम्रो आत्मिक जीवन तय गर्नुको लागि परमेश्वरले तपाईँ र मलाई सहायता गर्छ। यो कुरा गवाई त दाउदले पनि दिन्छ। भजन सङ्ग्रह 34:4, भजन सङ्ग्रह 34:4,
मैले परमप्रभुको खोजी गरेँ अनि उहाँले मेरो बिन्ती सुन्नुभयो र मेरा सबै डरहरूदेखि मलाई छुटकारा दिनुभयो।
सबै डरहरूदेखि मलाई छुटकारा दिनुभयो। मैले परमप्रभुको खोजी गरेँ अनि उहाँले मेरो बिन्ती सुन्नुभयो, मेरो सबै डरहरूदेखि मलाई छुटकारा दिनुभयो। दाउदको यो गवाई छ। दाउदको जीवनमा डरै डर, त्रासै त्रास, विभिन्न प्रकारका परिस्थितिमा जानुपर्ने यस्ता तरङ्गहरूले उसलाई दबाएका थिए, खिचेका थिए। अनि यी सबै प्रकारको अवस्थाको बीचमा उसले यो कुरा गरिरहेको छ, उहाँले चाहिँ मेरो बिन्ती सुन्नुभयो अनि सबै डरहरूदेखि मलाई छुटकारा दिनुभयो। यस्ता डरहरूबाट चाहिँ संसारको डरले चाहिँ तपाईँ र मलाई विनाशमै पुर्याइदिन्छ, विनाशमै पुर्याइन्छ। र परमेश्वरले एउटा यस्तो असल अनि राम्रो प्रतिज्ञा तपाईँ र मलाई दिनुभयो। अनि पढिदिनुहोस् अब 31:8 पढिदिनुहोस् दया गरिकन। 31:8, व्यवस्था 31:8 पढिदिनुहोस्।
अनि परमप्रभु नै उहाँ नै तिम्रो अघि अघि जानुहुन्छ, उहाँ तिम्रो साथमा रहनुहुन्छ, उहाँले तिमीलाई छोड्नुहुन्न र तिमीलाई त्याग्नुहुन्न। नडराऊ, निराश नहौ।
नडराउ, निराश नहो। परमेश्वरले यस्ता कुराबाट चाहिँ अलग रहिकन एउटा प्रतिज्ञा परमेश्वरले दिन चाहनुभयो, अब नडराउ, म तिम्रो साथमा छु। सबैभन्दा ठुलो क्वालिफिकेसन चाहिँ तपाईँ र मेरो परमेश्वरको उपस्थिति। परमेश्वर चाहिँ तपाईँ र मेरो साथमा हुन्छ भन्यो भने यसले हामीलाई मनज्ञ पुग्छ जीवनभरको लागि। अब हामीले यस पृथ्वीमा जीवन जिउनुको लागि हामीलाई ठेलीका ठेली पुस्तकहरू पढ्नु दरकार छैन। विभिन्न प्रकारका दार्शनिक कुराहरू, विभिन्न प्रकारका थ्योरीका कुराहरू हामीलाई पढ्नु दरकार छैन। अब हामीलाई यो कुरालाई थाहा गर्नुपर्छ, मैले मेरो परमेश्वरको उपस्थितिलाई चाहिँ कायम गरेको छु कि छैन। त्यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा हो। यदि यो परमेश्वरको उपस्थितिलाई थामेको छैनन् भने चाहिँ हामीलाई धेरैवटा समाधिहरू चाहिन्छ, धेरैवटा सपोर्टहरू चाहिन्छ, धेरैवटा हामीलाई ज्ञानका कुराहरू चाहिन्छ, नलेजका कुराहरू चाहिन्छ। जसले संसारमा बडे बडे ठेलीका ठेली पुस्तकहरू लेख्यो, दार्शनिक शास्त्रहरू उहाँहरूले लेख्यो, अनि उहाँले विभिन्न प्रकारका बुक्सहरू लेख्यो। ठिक छ, उहाँले दार्शनिकहरू बाइबलको कुराहरू दर्शाए, उहाँले रिसर्च गरेर, उहाँले खोज तलाउ गरेर, उहाँले अनुसन्धान गरेर निकाले। तर जति उहाँले त्यो किताबहरू लेखे, जति उहाँले त्यो किताब उहाँले संसारभरि फिजाए, यो चाहिँ मान्छेको ज्ञानले खोजेर निकालेका कुराहरू, ज्ञानले खोजेर चाहिन्छ हामीलाई, पढ्नुपर्छ, हामीलाई सपोर्ट लिनुपर्छ, तर त्यो थ्योरीमा चाहिँ हामी बग्नु हुँदैन। अनि त्यो जब थ्योरीमा बग्छौँ भने यस मण्डलीलाई जुन चाहिँ दर्शन प्रकाश परमेश्वरले स्थापना गर्नुभयो त्योबाट हामी अलिकति बाङ्गेर हामी जान सक्छौँ। किन भन्दाखेरि यो अहिलेको समय चाहिँ यस्तो समय हो र संसारमा पनि ज्ञानले चाहिँ चरम आकाशलाई छुएको छ। संसारको ज्ञान बुद्धि बढेर कस्तो कस्तो भयानक आविष्कार गरिरहेको छ। आज हामी एउटा डिजिटल युगमा बाँचेका छौँ, एआई को युगमा, आर्टिफिसियल के भन्छ त्यसलाई, कि इन्टेलिजेन्स होइन, त्यो युगमा बाँचेका छ। अब यसले सब प्रकारको प्रबन्ध गरिदिइहाल्छ, मान्छेलाई सब प्रकारका प्रबन्ध गरिदिइहाल्छ। अब यो यसले प्रबन्ध गरिसकेपछि अब हामीलाई किन धेरै समय प्रार्थनामा समय व्यतीत गर्नुपर्ने? त्यसले त सबै जे जे माग्छ त्यही रिप्लाई दिइहाल्छ। यो यसको माने के हो, टक्क लेखिदिइहाल्छ। यसको माने के हो, टक्क लेखिदिइहाल्छ। ठिकै छ, चाहिन्छ हामीलाई, माने पनि चाहिन्छ, सबै कुछ चाहिन्छ। तर उहाँले ज्ञानले लेखेको कुराहरू जब भारतवर्षमा प्रभुका चेला, प्रथम चेला को आए? थोमस, सबैलाई थाहा छ, किनभने अहिलेको समयमा हामी सबैजना ज्ञानी छौँ। सबैले बाइबल धेरै अध्ययन गर्छ, राम्रो बाइबल अध्ययन गर्नै पर्छ, परमेश्वरको वचनलाई प्राथमिकता दिनै पर्छ, परमेश्वरको वचनलाई हामीले पढ्नै पर्छ, परमेश्वरको वचनलाई हामीले खानै पर्छ, परमेश्वरको वचनलाई हामीले हाम्रो जीवनमा कण्ठस्थ बनाएर राख्नै पर्छ। र यो संसारमा ज्ञान बढेको कारणले गर्दाखेरि मण्डलीमा पनि अहिले हामीले धेरै यस्तो स्टडी गरिरहेका छौँ। धेरै धेरै भाइहरूले राम्रो छ, ठिक छ, वचनका सेवकाहरू पनि गरिरहेका छ, तर त्यो वचन दियाइमा थ्योरीहरू प्रवेश गरेका चाहिँ हामीले अनुभव गरिरहेका छौँ फिलोसफिक मेसेजमा। अनि अब अहिले चाहिँ के चाहिन्छ भने हामीलाई फिलोसफिक मेसेज चाहिन्छ। फिलोसफिक मेसेज भएन भने हामीलाई सेवामा बस्नु अल्छी लाग्छ, सेवामा बस्नु मजा लाग्दैन। हामीलाई एउटा यस्तो खालको अरेटरहरू चाहिन्छ, हामीलाई यस्तो खालको आज हामीलाई मक्ख बनाउने हामीलाई यस्ता स्पिकरहरू चाहिन्छ। हामी मेसेन्जर भन्न सक्दैनौँ, स्पिकर मेसेज परमेश्वरबाट डाइरेक्ट आउँछ, स्पिकर मान्छेको ज्ञान र बुद्धिले गर्नेवाला छ। त्यो चाहिँ एउटा भयङ्कर कुरा छ। अनि यी कुराहरू यति साह्रो बढेर गयो, धेरै धेरै हाम्रा भाइहरूमा बढ्दै गइरहेको छ। खोजी गरिरहेको छ, राम्रो खोज्नुहोस्, तर परमेश्वरले दिएका डक्ट्रिनलाई चाहिँ हामीले भुल्नु हुँदैन, भुल्नु हुँदैन हामीले। यसै कारण यहाँनिर जो थोमस छ, थोमसले त मेरो म तपाईँलाई त्यति बेला विश्वास गर्छु, म मेरो तपाईँको औँला हातमा हाल्छु भनिकन एउटा त्यो व्यक्ति थिए जसले पछिबाट जब उहाँलाई चिने, थाहा पाए, म तपाईँसँग के छु, मर्नुको लागि पनि तयार छु। पढिदिनुहोस् त यहाँनिर कति, यूहन्ना 11:16, यूहन्ना 11 को कति पढिदिनुहोस् त,
तब दिदिमस भनिने थोमाले आफ्ना सङ्गी चेलाहरूलाई भने, ल उहाँसँगै मर्न हामी पनि जाउँ।
कति पढ्नुभयो हजुर?
11:16, 11:16,
यूहन्ना
यूहन्ना 11।
एकपटक पढिदिनुहोस् त।
तब दिदिमस भनिने थोमाले आफ्ना सङ्गी चेलाहरूलाई भने, ल उहाँसँगै हामी पनि मर्न जाउँ।
लौ हामी पनि उहाँसँगै के जाउँ, मर्न जाउँ। यहाँनिर अब थोमस जब इन्डियामा आयो, केरलामा भइकन यसरी उहाँले आफ्नो सेवालाई के गरे, सुरु गरिदिए। सुरु गरे उहाँले आफ्नो सेवालाई। त अब यो सेवा गर्दै जाँदाखेरि सबैभन्दा पहिला उसको भेट कोसँग भयो? पण्डितसँग भेट भयो। अनि उसलाई चुनौती दिए। अनि त्यस चुनौतीमा त्यो एउटा भाँडामा पानी लिकन एउटा उहाँले के गरिदिए, चमत्कार देखाइदिए। त्यो पानीमा त्यो क्रुसको नक्सा। पण्डित छक्कै परे। पहिला त पण्डितले पनि त्यो गरिरहेका थिए, एउटा पानी उगाएर बिलाइदिएका थिए। तर त्योभन्दा सामर्थको काम एउटा अन्धालाई के गरिदिने हो, आँखा देख्ने बनाइदिनु भयो। यसरी नै उहाँले यो कामलाई, परमेश्वरको कामलाई, सुसमाचारलाई फैलाउ दिने त्यो एउटा व्यक्ति जो परमेश्वरको चेला जब इन्डियामा आयो त ऊ आइकन के गर्न पर्यो, मर्न पर्यो, शहीद हुनु पर्यो। अनि मण्डली एउटा स्थापना बन्नुको लागि उसले आफ्नो जीवनलाई, आफ्नो प्राणलाई उहाँले के गरिदिनु पर्यो, होमिदिनु पर्यो। उहाँलाई खेदी खेदिकन के गर्ने भयो, भालाले हिर्काइकन मारिदिनु भयो। त आज परमेश्वरको सुसमाचार फैलाउनको लागि, परमेश्वरको कामलाई स्थापना गर्नको निम्ति उनी के भयो, डराएनन्। उनले आफ्नो जीवन, आफ्नो प्राण दिनु ऊ डराएनन्। थोमस परमेश्वरको कामको लागि संसारका मानिसहरूसँग डराएनन्। उहाँलाई थाहा छ परमेश्वर चाहिँ मेरो साथमा छ। यदि पृथ्वीबाट यो विदा भएर म गए तापनि परमेश्वरले यो पृथ्वीमा उहाँले आफ्नो जिउँदो मण्डली चाहिँ स्थापना गर्नुहुन्छ भनिकन विश्वासमा अडिग थिए। अनि सबै चेलाहरू सबलाई थाहा छ, विभिन्न प्रकारका, कसैलाई आराले चिरेर मार्यो, कसैलाई तेलमा हालेर मार्यो। अनि मण्डली चाहिँ त्यो प्रकारले के भयो, स्थापना भयो। परमेश्वरले त्यो ज्ञानमा, त्यो थ्योरीमा परमेश्वरले मण्डली स्थापना गर्नु भएन। यो कुरा एउटा बलिदानमा परमेश्वरले आफ्नो मण्डली चाहिँ के गर्नुभएको छ, स्थापना गर्नुभएको छ। जसरी मैले भने अघि पनि एउटा बोझ छ मलाई क्या, किनभने आजको दिनमा हामी कहाँ कुदिरहेका छौँ, कहाँ पुगिरहेका छौँ। तपाईँ र मलाई संसारको ज्ञानले आज परमेश्वरदेखि अलग बनाउँछ, परमेश्वरको उपस्थितिदेखि अलग बनाउँछ। संसारको डरले तपाईँ र मलाई उहाँको उपस्थितिदेखि अलग पार्यो भने हामीले जत्तिकै यर्मिया 9:23 लेखेको छ नि, तिम्रो ज्ञानमा भर नपर, तिम्रो बुद्धिमा भर नपर, तिम्रो बलमा भर नपर भनिकन परमेश्वरको वचनले यो कुरा स्पष्ट रीतिले लेखिदिएको छ। ज्ञानीहरूलाई, संसारको ज्ञानीलाई त्यो लज्जित बनाउनको लागि, शर्मिन्दित बनाउनको लागि एउटा कुरा कटकट मुनिबाट, घुरेनबाट तपाईँ र मलाई उठाइकन त्यो ज्ञानीको दर्जामा, जो आज हामी ज्ञानी भयौँ, जसले चाहिँ परमेश्वरलाई चिन्न सक्यो, त्यो चाहिँ ज्ञान हो नि। परमेश्वरलाई चिन्ने ज्ञान परमेश्वरले तपाईँ र मलाई दिनुभयो।
अनि त्यो ज्ञान परमेश्वरको पाइसके पश्चात अब परमेश्वरको उपस्थिति चाहिँ तपाईँ र मलाई दिनुभयो। यो कुरा चाहिँ फाउन्डेसनका कुरा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। अनि यो मण्डली जब कालिम्पोङमा स्थापना भयो, अनि प्रथम हाम्रा दिदीहरू जोहरू हुनुहुन्छन्, प्रथम पूर्णकालीन सेवकाईको निम्ति आफ्नो जीवन उहाँले परमेश्वरको कामको निम्ति आहुति दिनुभयो। कालिम्पोङमा जब जब मण्डली स्थापना भइरहेका थिए त्यति बेला ती दिदीहरू, अहिले हाम्रा ब्रदर हनोकको मम्मी हुनुहुन्छ एकजना, सुमित्रा बडी एकजना हुनुहुन्छ, दया दिदी एकजना हुनुहुन्छ, हाम्रा स्टाफ बडी भन्ने मुखिया दिदी, उहाँहरू चारजना एउटा सम्पन्न परिवारका व्यक्तिहरू थिए। त्यो समयमा एउटा धनी परिवारकाहरू थिए। अनि उहाँहरू कालिम्पोङ गर्ल्स हाई स्कुल, मिसनरीकै नामी स्कुल त्यो जमानाको समयमा, त्यो स्कुल उनीहरू त्यति बेला हस्टेलमा बसिकन के गरिरहेका थिए। 47 सालमा हस्टेलमा बसेर पढ्नु भयङ्कर ज्ञानी परिवार, धनी परिवारहरू। अनि उहाँहरूले जब परमेश्वरको वचनलाई ग्रहण गरे, परमेश्वरको वचनलाई सुने, परमेश्वरको उपस्थितिलाई थाहा गरे, सँगसँगै उहाँहरूले यो मण्डलीको स्थापना गर्नका लागि आफ्नो जीवन परमेश्वरको निम्ति आहुति दिए। त्यो समयमा यो बलिदान दिनु भन्ने कुरो लडतर कुरो थिएन, सजिलो कुरा थिएन। अब म निस्कँदैछु, परमेश्वरको कामको लागि निस्कँदैछु, अब म कहाँ जाँदैछु, अब म कहाँ जानेवाला छु, अब म कोसँग बस्नेवाला छु, अब मलाई लुगाफाटा कसले दिन्छ, अब मेरो घर कहाँ छ भनिकन उहाँहरूले एउटा प्रश्न गरेन। यो मण्डली स्थापना गर्दाखेरि प्रथम दिदी बहिनीहरूले आफ्नो जीवन बलिदान गरिदिए। त्यस पश्चात एउटा धनी परिवार थिए, हाम्रो हनोक ब्रदरको आमालाई, सुमित्रा, उहाँकै दिदी सुमित्रालाई घरबाट निकालिदिए। त्यति बेला एउटा रूढिवादीको जमाना, भयङ्कर त्यो 47 सालका, त्यति बेला मानिसहरू धर्म कर्ममा कठोर, त्यस्ता व्यक्ति त्यस्तो जग्गामा उहाँलाई घरबाट निकालिदिए। त्यति ठुलो उनीहरू एउटा राम्रो स्कुलमा पढिरहेका स्कुललाई उनीहरूले त्याग दिँदै परमेश्वरको कामको लागि परिवारसँग नडराइकन, समाजसँग नडराइकन उनीहरूले आफ्नो जीवन बलिदान दिए। यस प्रकारले हाम्रो मण्डली स्थापना भएको, हाम्रो ज्ञान र बुद्धिमा स्थापना भएको मण्डली होइन। ती प्रेरितहरूले जब जग्गा जग्गा प्रचार गर्नु गए, आफ्नो जीवन बलिदान गरेर मण्डली स्थापना भएको हो। उहाँले ज्ञानमा बसालेको मण्डलीहरू थिएन। आज हामी कहाँ कुदिरहेका छौँ, कहाँ हिँडिरहेका छौँ? हामीले ज्ञान खोज्दै खोज्दै परमेश्वरको उपस्थितिलाई चाहिँ अभाव गर्दैछौँ कि यो सबैभन्दा ठुलो कुरा हो, सबभन्दा ठुलो कुरा हो। अनि पछिबाट उहाँहरू नडराइकन त्याग र बलिदान गरेर निस्किँदाखेरि उहाँहरूको पक्षमा ब्रदर बडा भिक्टर प्रधानले म तिमीहरूको लागि छु, उहाँले एउटा घर बनाइकन उहाँहरूको निम्ति घर राख्ने प्रबन्ध गरिदिए। हाम्रो त्यो मुखिया दिदी कुरा गरे, मुखिया दिदीले पनि घर खोलिदिए। अचम्मको प्रबन्ध परमेश्वरले गर्नुभयो। त्यस पश्चात धेरैजनाले त्याग र बलिदान कसरी दिए भन्दाखेरि अघि पनि भाइहरूसँग कुरा गरिरहेका थिए, हामीले सेवा गर्नुपर्छ, परमेश्वरको उपस्थितिलाई चाहिँ थाहा गरेको हुनुपर्छ। परमेश्वरको उपस्थितिलाई थाहा गर्दैनौँ भने हामीले सेवा गर्दा पनि भयो, नगर्दा पनि भयो, त्यहाँनिर विभिन्न प्रकारका वाद विवाद आउँछ, विभिन्न प्रकारका झगडाहरू आउँछ, नमिल्ने कुराहरू आउँछ। किन आउँछ? प्रभु छैन, प्रभुको उपस्थिति छैन भने त्यो कुरा आउँछै आउँछ। अनि एकजना अब भिक्टर बडाले पनि एउटा सम्पन्न परिवारबाट उहाँले आफ्नो जीवन बलिदान गरिदिए। उहाँलाई केहीको कुराको पनि दुःख थिएन। अनि उहाँ पनि आफ्नो जीवन बलिदान गरेको कुरा मैले अस्ति गान्तोकमा पनि यो कुरालाई हेरिरहेका थियौँ। ब्रदर भक्त सिंहले बलिदान गरेका कुरा सबैलाई थाहा छ। ब्रदर जोडन खानले बलिदान गर्नुभएका कुराहरू सबैलाई थाहा छ। त्यस पश्चात 1953 मा एकजना भाषा नजान्ने मान्छेलाई, भाषै नबुझ्ने मान्छेलाई परमेश्वरले एउटा यस्तो अचम्मको काम गर्नुभयो। उहाँ बिहारमा बसिरहनु भएको थियो अनि उहाँको आमा बाउ चाहिँ मरेको कारणले गर्दाखेरि अब ऊ एक्लो व्यक्ति त्यति बेला उहाँ बागडोग्रामा आइपुग्नु भएछ। बागडोग्रामा चाहिँ हाम्रो पञ्चनाथ बडाको दाजु पोस्ट अफिसमा त्यहाँनिर काम गर्नुहुन्थ्यो। अनि त्यो हाम्रो दाजुलाई त्यस ठाउँमा भेट्नु भएछ। अनि भेटिकन उहाँसँग बातचित गरेर पछिबाट उहाँले कालिम्पोङ ल्याउनु भयो। कालिम्पोङ आए पश्चात उहाँको घरमा नै के गर्नु थाल्नुभयो, काम गर्नु थाल्नुभयो। एउटा काम गर्ने व्यक्ति मसी प्रकाश बडा, कतिले नयाँले त चिन्नुहुन्न, पुरानोले चिन्नुहुन्छ। अहिले चाहिँ हाम्रो सामेल छ, दानियल छ, छोराहरू। अब उहाँ आउनुभयो, प्रभुलाई ग्रहण गर्नुभयो। अनि प्रभुलाई ग्रहण गर्नु भइसके पश्चात परमेश्वरको सेवाको लागि उनले पनि आफ्नो जीवन होमिदिए, आफ्नो जीवन बलिदान गरिदिए। बलिदान गरे पश्चात अब कहाँ खानु, कहाँ बस्नु, कहाँ टुङ्गो, नयाँ मण्डली टाइप के हो थाहा छैन, मण्डलीमा कसरी भेटी दिनुपर्छ त्यो पनि थाहा छैन, कसरी जिउने त, कसरी हिँड्ने त। विश्वासको आधारमा परमेश्वर चाहिँ मेरो साथमा छ, परमेश्वरले जहाँ लानुहुन्छ, परमेश्वरले जे सिकाउनुहुन्छ त्यही म गर्छु भनिकन उहाँले बलिदान गरिदिए। अनि उहाँको हाम्रो फुल टाइम वर्करमा सबैभन्दा पहिला विवाह हाम्रो प्रकाश फुपा, प्रकाश काका, प्रकाश बडा जे भन्दा पनि हुन्छ, हाम्रो आदरणीय बडाहरू उहाँहरू हुन्, जसले मण्डलीको लागि बलिदान गरिदिए। अनि त्यस समयमा विवाह पनि गरिदिए। विवाह गरिसके पश्चात एउटा चुनौतीहरू थिए। 6जना नानी मृत्यु भए, मरेर गए 6जना नानी। के एउटा हिन्दू ब्याकग्राउन्डबाट आएको प्रश्न भएन र उहाँलाई प्रश्न गरेन प्रियहरू हो। आज नानी उहाँहरूको हातमा 5जना नानी छ, अनि उनीहरूले मागी खाने, मागेर हिँड्ने भएन उहाँहरू। परमेश्वरले हरेक अवस्थालाई पुरा गरिदिनु भयो। उहाँले बाउको सेवालाई टेवा दिँदै गए। दार्जिलिङको थिएमा हिउँ पर्ने जग्गामा, दार्जिलिङ त्यति बेला असाध्यै जाडो हुन्थ्यो, यहाँसम्म कालिम्पोङमा पनि त्यति बेला हिउँ पर्थ्यो। त्यति बेला टुकुल टुकुल हिँड्ने दार्जिलिङ मण्डली त्यस जग्गाका लागि एउटा सेवक पठाउन पर्यो, जसले बाइबलको एउटा सेन्टेन्स पनि पढ्नु जान्दैन। उसले स्कुलै पढेको, उहाँले स्कुलै पढ्नु भएको छैन। अब कसरी प्रचार गर्ने, कसरी सेवा गर्ने त? पढेका त छैन, स्कुलै देखेको छैन। त्यस्ता त्यस्ता व्यक्तिहरूलाई परमेश्वरले आफ्नो कामको लागि स्थापना गर्नुभयो। सायद यहाँ सेवन मण्डलीमा पनि आएर सेवा गर्नुभयो होला उहाँले। आए म दाजु तपाईँलाई थाहा छ, आउनु भएन। अनि त्यहाँनिर उहाँ दार्जिलिङ त पठाइयो, नानीहरू भाटाङ बुटुङ छ, जाडोमा लाउने लुगाहरू छैन। अब आज्ञाकारी हुँदैछ, म जान्छु त्यो जग्गामा सेवा गर्नु मण्डलीको लागि। यति साह्रो जाडो अरे, एक सरो लुगा मात्रै छ, फेर्ने लुगा पनि छैन। भालडाङ बुडुङ नानीहरूलाई लिएर दार्जिलिङ जानुभएछ। रातभरि अब नयाँ मण्डली त्यस्तै हो, पूर्ण समय सेवक सेविकाको अर्थ पनि राम्रो बुझिसकेको छैन। अनि त्यहाँ रातभरि कक्रे अरे, जाडोले चौपटै जाडो छ, लुगा छैन। अनि जब बिहानै उठेर दैलो खोले, दैलो खोल्दा त यत्रो पोका, कालो पोका दैलो अगाडि छ अरे। दैलो खोलेर यता हेर्छ उता हेर्छ, केही पनि देख्दैन, केही पनि देख्दैन, कोही पनि छैन। अनि त्यो लुगालाई लिएर उहाँ भित्र जानुभएछ। भित्र गएर खोल्दा त नानीहरूलाई ठिक ठिक हुने त्यो लुगाहरू थिए अरे, बडालाई पुग्ने लुगाहरू मनक्कै थिए अरे। परमेश्वरलाई धन्यवाद दिएछ अनि त्यो लुगा लगाएछ। तर कसले ल्याएको त्यो लुगा, कसले त्यो जग्गामा त्यो राखिदिएको त्यो लुगा आजसम्म थाहा छैन अरे उहाँलाई। उहाँहरू बितेर जानुभयो। उहाँलाई, उहाँका छोराछोरीलाई पनि आजसम्म थाहा छैन। यस्ता प्रकारले अनि बाइबललाई यताउता गर्दै यताउता गर्दै पछि त बाइबल पढ्ने भयो, पछि यति राम्रो वचन दिने भयो। त्यो आज्ञाकारितामा, त्यो बलिदानमा परमेश्वरले के गर्नुभयो, उहाँलाई त्यो वचन पढ्न सिक्न दिनुभयो। अनि पछिबाट उहाँले वचन दिँदा भाषा पनि राम्रो नबुझ्ने अनि गीत गाउनु पनि एकदम ढोँडे स्वरमा गाउने त्यस्ता व्यक्तिहरूले जब प्रचार गर्थे आत्मा बाँच्थे। जब प्रचार गर्थे धेरै धेरैले ग्रहण गर्थे। जब उहाँले मण्डलीमा उभिएर वचन दिन्थे उहाँहरूका वचन स्वीकार गर्थे। किन? परमेश्वरको जीवन, परमेश्वरको उपस्थितिले उहाँले के गर्नुभयो, काम गर्नुभयो। त्यस्ता नमुनाहरू धेरै छ। हाम्रो सुकमान अङ्कल क पनि नपढेको, स्कुल पनि नगएको, उहाँले परमेश्वरलाई चिने अनि परमेश्वरको निम्ति बलिदान गरे अनि उहाँहरू पनि पछि पढ्ने भए। अनि उहाँ जब जब नयाँ मण्डली हुन्थ्यो उहाँलाई पठाइन्थ्यो। त्यस्तो ठेलीका ठेली पुस्तक पढ्ने जान्ने व्यक्तिहरू थिएन, राम्रोसँग वचन पढ्ने व्यक्तिहरू पनि थिएन। तर पनि नयाँ नयाँ मण्डलीमा उहाँलाई पठाइँदाखेरि उहाँहरूले मण्डली स्थापना गर्ने काम गर्नुभयो। उहाँहरूको त्याग र बलिदानले गर्दा, परमेश्वरको उपस्थिति रहेको कारणले गर्दाखेरि मण्डली स्थापना हुँदै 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 गए। यस प्रकारले हाम्रो मण्डलीमा ती थुप्रै थुप्रै कुराहरू छ, थुप्रै थुप्रै व्यक्तिहरू छ जसले आफ्नो जीवन परमेश्वरका लागि होमिदिएको कारणले गर्दा, परमेश्वरको कामको लागि बलिदान गरिदिएको कारणले गर्दा जो छौँ तपाईँ र म आज उहाँहरूको त्याग, उहाँहरूको बलिदान, उहाँको परिश्रमले गर्दा मैले सुरुका कुरा गरेका यो पछाडि धेरै धेरैजना पूर्ण समय सेवक सेविकाहरू निस्कनु भयो। उहाँले पनि त्याग र बलिदान गर्नुभएको छ। नखाई नखाइकन, भोक भोकै, खाली पेट, लुगाफाटा विहीन, ओढ्ने ओछ्याउने विहीन, यस प्रकारले सेवा गरेको छ। अनि उहाँहरूका सबैभन्दा एउटा असल गुण चाहिँ म अब एउटा बताइदिनु पर्यो हाम्रो प्रकाश काकाको। जब पहिलोपल्ट कोही व्यक्तिले नेपाल ल्याउनु भएछ, बिचरा उहाँले अब फुल टाइम वर्कर के हो जानेको छैन, प्रभुको सेवक के हो भनेको जानेकै त छैन उहाँलाई पनि, उहाँ पनि एकदम अन्जान। एउटा प्रचारक चाहिन्छ, बिचराले लिएर आयो। त अब उहाँ चाहिँ के भन्ने भने अब के जातको भनौँ भने हाम्रो हजुर उडाउ कालो न कालो मान्छे, अब नेपालमा धेरै छुवाछुत छ, उसलाई हाम्रो घरमा कहाँ राख्नु, हाम्रो ओछ्यानमा कहाँ सुताउनु, हुँदैन। गाईको गोठमा पो सुताइदिनु भएको छ उहाँलाई त। एक हप्ता गाईको गोठमा सुत्दाखेरि उहाँले एउटा प्रश्न पनि गरेन रहेछ, मन पनि दुखाएन रहेछ। मेरो प्रभु गाईको ढोँडमा जन्म्यो भने म पनि यहाँ सुत्दा मलाई के हुन्छ, यति खुसी अरे। जब उसले दिउँसो हुन्थ्यो अरे, ट्र्याक्स बाँड्थे अरे, वचन सुनाउँथे अरे, ग्रहण गरिहाल्थे अरे मान्छे। किन? परमेश्वरको उपस्थिति। आजको दिन तपाईँ र मलाई घरमा राम्रोसँग स्वागत गरिदिएन भने, कुनै पनि चर्चमा जाँदाखेरि राम्रोसँग जयमसी गरिदिएन भने भोलिको दिनदेखि हामी जान्छौँ त्यहाँ?
पटक्कै जाँदैनौँ। हाम्रो स्वभाव चाहिँ यो हो अहिलेको चाहिँ। त्यसै कारण त्यो स्वभावमा परिवर्तन गर्ने त हाम्रो प्रभु येशू मसीह परमेश्वर जब हाम्रो जीवनमा आत्मामा हुन्छ, तपाईँलाई मलाई कहाँ कहाँ लान्छ, कुन कुन जग्गामा सेवा गर्नु लान्छ, कुन कुन ठाउँमा तपाईँलाई मलाई पुर्याउन लानुहुन्छ, परमेश्वरले नै गाइड गर्दै गर्दै लानुहुन्छ। अनि त्यसमा हामीले के पाइरहेको छौँ? आनन्द पाइरहेको हुन्छौँ, त्यसमा हामीले खुसी पाइरहेका हुन्छौँ। अनि यस प्रकारले परमेश्वरको सेवा बिना वाद विवाद, बिना डिस्कसन, बिना तर्कातर्की, बिना मनमुटाउ, यो प्रकारको सेवा चाहिँ परमेश्वर जब हाम्रो जीवनमा रहेको छन् भने हामीले संसारको परिस्थितिसँग, संसारको कुनै पनि इज्जत मान मर्यादासँग हामी के गर्न सक्छौँ अरे? फाइट गर्न सक्छौँ अरे। हामी लजाउँदैनौँ त्यति बेला, हामी डराउँदैनौँ त्यति बेला, हामीलाई त्यति बेला तपाईँलाई मलाई मन दुख्दैन। भुइँमा सुताओस् कि गोठमा सुताओस् कि जहाँसुकै सुताओस्। अहिले त टोपी भएको ग्लासमा चिया पाएन भने पनि मन दुख्छ हामीलाई। त्यस्तो खालको हामी विश्वासी भएका छौँ। यसै कारण भन्न चाहेको कुरा, हामीले जानेको कुरा भनिदिनुपर्छ। यदि भनेन भने हाम्रो मण्डलीको इतिहास के हो, हाम्रो मण्डलीको डक्ट्रिन के हो, हाम्रो मण्डलीको जग के हो थाहा हुँदैन। यो कुरालाई हामीले थाहा गर्न पर्छ, थाहा गर्न पर्छ। र यसरी सेवाको दौरानमा हामीले सिक्नुपर्ने कुराहरू चाहिँ धेरै हुन्छन्। र जो चाहिँ हाम्रा मण्डलीका सेवकहरू छ, सेविकाहरू छ, लिडरहरू छ, जिम्मेवारीहरू छ, अब उहाँ चाहिँ के हुनु पर्यो? सबैभन्दा पहिला आदर्श व्यक्ति हुनु पर्यो, नमुनाको व्यक्ति हुनु पर्यो। अनि जब उहाँहरू आदर्श व्यक्ति हुन्छ, नमुनाको व्यक्ति हुन्छ, हामी चाहिँ उहाँहरूलाई फलो गर्दै गर्दै जान्छौँ। प्रभु यीशु मसीह हाम्रा महान व्यक्ति, जसलाई उहाँलाई हामीले हेऱ्यौँ, उहाँमा विश्वास गऱ्यौँ, उहाँलाई त पछ्याउँछौँ। त्यो भनेर पछ्याउनु कति बेला हामी सकेको छौँ भने कोही कोही बेला ढलफल हुन्छ, जब डरहरू आउँछ, कतिलाई घरबाट निकालिदिएको हुन्छ, कतिलाई समाजले बहिष्कार गरिदिएको हुन्छ। त्यति बेला पहिला सुरु हामी चर्चमा जान्छौँ, चर्चको व्यक्तिहरूलाई हेर्छौँ, को छ, कस्तो छ, को आउँछ, कसले के गर्छ, कसले सहायता पुऱ्याउँछ, त्यो कुरालाई हामीले हेर्छौँ नि त पहिला सुरु। अनि जब हामी परमेश्वरको उपस्थितिमा छौँ भने त्यो घरबाट निकालेको व्यक्ति पनि तपाईँ र मैले उहाँलाई welcome गर्दाखेरि उनले ठुलो साहस पाउँछ, ठुलो आँट पाउँछ। अरे मलाई घरबाट निकालिदिए तापनि मेरो पक्षमा त मेरो मण्डली रहेछ, मेरो दिदी रहेछ, मेरो दाजु रहेछ, मेरो बाउ रहेछ, मेरो आमा त यहाँ पो रहेछ। आज त्यो प्रकारका तपाईँ र म चाहिँ बनिँदै गएको हुनु पर्यो नि त। यदि हामीले व्यवहारिक जीवनमा तपाईँ र म परिवर्तन हुँदै गएको छैनन् भने हामीले सेवा गर्न सक्दैनौँ, अरूलाई ठोक्कर खिलाउँछौँ, अरूलाई दुःख दिन्छौँ। किनकि आज सेवाको दौरानमा हामीले धेरै धेरै छिटो छिटो सेवा गर्नु मनपर्छ हामीलाई, धेरै छिटो छिटो मेज बाँड्नु मनपर्छ। विभिन्न स्वभावका हुन्छ मण्डलीमा व्यक्तिहरू, विभिन्न प्रकारका प्रभुलाई पाइकन आएको हुन्छ नि त। अनि त्यसै कारण त आज हामीलाई मण्डलीमा बनिँदै जानुको लागि, प्रभुको रूपमा आउनको निम्ति हामीलाई समय लाग्छ। रोमी 8 पढिदिनुहोस् त, 28 कि 29 हो, पढिदिनुहोस् दया गरी। रोमी 8:29 होइन कि पढिदिनुहोस् त।
किनभने जसलाई उहाँले पहिले नै जान्नुभएको थियो, उनीहरू चाहिँ आफ्नै पुत्रको रूपमा ढालिउन् भनेर उहाँले उनीहरूलाई पहिले नै ठहराउनु पनि भयो। यसैले कि उहाँ चाहिँ अनेकौं भाइहरूका बीचमा जेठा होऊन्।
अनेकौं भाइहरूको बीचमा जेठा हो। अच्छा, यानि उहाँको रूपमा परिवर्तन हुँदै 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 जस्तो उहाँ त्यस्तै हुन पुग्नु पर्ने चाहिँ परमेश्वरको उपस्थिति, परमेश्वरको मन्दिर हामी हौ। अब यो मन्दिरमा परमेश्वरको वास भइरहेका छन् भने चाहिँ हामीलाई परमेश्वरले उहाँको रूपमा अंश अंश गर्दै बदलिँदै बदलिँदै हामीलाई जानुमा सहायता गर्छ।
यदि आज हामी ज्ञानमा बसाल्नु चाहन्छौँ भने, किताबमा बसाल्नु चाहन्छौँ भने, थ्योरीमा बसाल्नु चाहन्छौँ भने हाम्रो जीवन अंश अंश गर्दै बदली हुँदै जाँदैन। यसै कारण ब्रदर भक्त सिंहले जब आफ्नो यात्रालाई सुरु गरे, जब उहाँले आफ्नो जीवन बलिदान गरे परमेश्वरको कामको लागि, उहाँले दुईटा कुरा पहिला भन्नुभयो, संसारको डेट बुकमा तिमीहरू भर नपर्नु। त्यो जमानामा, त्यो समयमा, आजभन्दा 80-88 वर्ष अगाडि त्यो दर्शन पाए उहाँले। किनभने लास्ट डेजमा चाहिँ मान्छेको ज्ञान बढ्दै जान्छ, मान्छेले खोज्दै जानु थाल्छ अनेकौं कुरा। त्यहाँ तिमीहरूले डेट बुकमा, मृत किताबमा भर नपर्नु, विश्वास नगर्नु, उहाँले त्यो कुरा भन्नुभयो। उहाँलाई त्यति बेला थाहा भएको थियो, त्यति बेला त्यो दर्शन उहाँले पाउनुभयो। आजको दिन पुरा भइरहेको छ। दोस्रो कुरा, तिमीहरू बाइबल कलेज नजानु। बाइबल कलेजमा गयो भने मान्छेको ब्रेन बिगारिदिन्छ। फिलोसफीले त ब्रेन बिगार्छ। मैले भन्दै थिएँ, जब म कालिम्पोङ कलेज पढ्दै थिएँ, जब मेरो एउटा सब्जेक्ट फिलोसफी थियो, अनि त्यो फिलोसफी पहिलो दिन मैले क्लास एटेन्ड गरेँ। त्यहाँदेखि जति वर्ष म त्यो कलेज पढेँ त्यति बेला म कुनै क्लास पनि गइनँ। त्यो फिलोसफीले त यति साह्रो मान्छेको ब्रेन वास गर्दो रहेछ, कहाँको कुरा कहाँ ल्याएर जोड्छ, कहाँको कुरा कहाँ ल्याएर जोड्छ, अनि त्यसलाई प्रुफ गर्दै जान्छ, यो चाहिँ मिथ्या हो, यो चाहिँ झुटो हो भनिकन पनि भन्छ। घरि घरि अर्को गडको त्यसले बढी बढाइ गरिरहेको हुन्छ, अनि यो चाहिँ यस्तो हो भनिकन थुप्रो खण्डन पनि गर्छ, घरि के गर्छ घरि। अनि मलाई पटक्कै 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 मन परेन। अनि मैले जसो तसो पास गरेँ। एक दिन एउटा क्लास मात्रै गइकन त्यसलाई मैले टोटल्ली बन्द गरेँ। अनि मलाई मेरो हृदयले दिएन मलाई, यसले मान्छेलाई पक्ला बनाउँछ, किनभने त्यो आत्माले मलाई के गर्ने काम गर्नुभयो, देखाउने काम गर्नुभयो। जति बेला ब्रदर भक्त सिंहले परमेश्वरको काम जब सुरु गर्नुभयो, एउटा इन्डियनाइज पाराले गर्नुभयो। आज धेरैले यसको अर्थलाई बुझेको छैन। यो चट्टाई ओछ्याएर हामीले के गरिरहेका छौँ, सेवा गर्छौँ। केराको पातमा भात, नेभाराको पातमा भात खाएर उहाँले के गरे, यो सेवकाईलाई सुरु गरे। अनि हामी कुनै पनि फोरेनसँग, कुनै पनि विदेशको डलरसँग हामी साँठगाँठ बनाउँदैनौँ, मिल्दैनौँ, लिँदैनौँ। हाम्रो इन्डिजिनस, हाम्रो स्वत आफ्नै हाम्रो मण्डली हुनुपर्छ भनिकन त्यो दर्शनमा उहाँले के गर्नुभयो, त्यो मण्डली स्थापना गर्नुभयो। त्यसै यो पातहरूको एउटा इन्डियामा आफ्नो एउटा इन्डियाको एउटा कल्चर, एउटा संस्कृतिमा चाहिँ उहाँले के गरिदिनु भयो, त्यो बेस बचाइदिनु भयो, ताकि भविष्यमा मेरो छोराछोरीहरूलाई, मेरो पवित्र जनलाई दुःख नहोस् भनेर। अहिले पो हामीलाई टेबल चाहिन्छ, चौकी चाहिन्छ, त्यो ठिकै हो, सुविस्ता चाहिन्छ, कतिको बस्नु सक्दैन, कतिको उठ्नु सक्दैन, ठिकै छ। अनि यसरी चट्टाइ राखेर बसाइकन गर्दाखेरि त्यहाँनिर एउटा सङ्गतिको प्रबन्ध, दुःख सुख बुझ्ने, दुःख सुख जान्ने, हामी एक हौँ, बराबर हौँ, एक समान हौँ, हामी ठुलो बडा धनी गरिब केही छैन, हामी एक समान हौँ भनिकन त्यो परिचय दिनुको लागि उहाँले यो स्थापना गर्नुभयो। र आजको दिनमा इन्डियामा कुन चाहिँ इन्डिजिनियस चर्च हो भनिकन खोज्दैछ। हेर्नुहोस् त, कति वर्ष अगाडि त्यो दर्शन परमेश्वरले उहाँलाई दिनुभयो। त्यो दर्शन आज हामीले धमिल्याउँदैछौँ। आज त्यही कुरा मात्रै हेर्दैछ अहिले बीजेपी सरकारले। यिनीहरू चाहिँ इन्डियाको हो कि होइन, यिनीहरू बाहिरसँग साँठगाँठ छ कि छैन। अनि बाहिरसँग साँठगाँठ हुनेहरूलाई धेरैलाई ब्यान गरिदिइसक्यो, धेरैलाई ब्यान गरिदिइसक्यो। परमेश्वरको आत्माले चाहिँ त्यो प्रकारले प्रकट गरेका थिए। आज तपाईँ र मैले ती दर्शनमा उभिएकाहरूले अब हामीले थाहा गर्नुपर्छ, परमेश्वर मेरो साथमा छ कि छैन, मेरो साथमा छ कि छैन। किनकि आज हामीले सेवाको दौरानमा सेवा गर्दै जाँदाखेरि अघि भने हामीलाई छिटो छिटो पदोन्नति चाहिन्छ, छिटो छिटो हामीलाई जिम्मेवारी चाहिन्छ, छिटो छिटो हामीलाई सेवा गर्न पर्छ, छिटो छिटो हामी अगाडि बस्नुपर्छ। यस्ता खालका यो चाहिँ कहाँबाट आउँछ? संसारबाट आउँछ। परमेश्वरको डर नभएको कारणले गर्दाखेरि आउँछ। जसलाई परमेश्वरको डर हुन्छ नि, यहाँ बस्नु अगाडि डराउँछ।
जसले यो वचन उभिएर दिन्छ, एक दिन यसको हिसाब किताब बस्नेले भन्दा बोल्नेले बेसी दिनुपर्छ। एउटा भयानक कुराहरू छन् यो। जब मैले 1976मा उद्धार पाएँ, अब अङ्ग्रेजी महिनाको यहाँको कति मलाई मित थाहा हुँदैन, 77मा बप्तिस्मा लिएँ। दुःख सुखको जीवनमा मण्डलीसँग मिलिकन म प्रभुको घरलाई हामीले कतिजना हाम्रो भाइहरू थियो अत्यन्त प्रेम गर्थ्यौँ। स्कुल जान्थ्यौँ, स्कुल गइसके पश्चात हामी चर्चमै आउँथ्यौँ। चर्चमा के के काम छ, हामी चर्चसँग संलग्न रहिकन हामी हिँड्ने गर्थ्यौँ, सिक्ने गर्थ्यौँ। हाम्रो दाजुहरूले, हाम्रो बाबुहरूले, हाम्रो बडाहरूले हामीलाई सिकाउने काम गर्थे। हो, हामी जवान अवस्थामा हुँदा विभिन्न प्रकारका उतार चढाव आउँछ, आयो नै, मण्डलीलाई दुखी तुल्यायौँ नै, यस्तो अवस्थामा भएर पनि हामी गयौँ नै। तर जब हामी परमेश्वरको घरमा, परमेश्वरका लोकहरूको सङ्गति, परमेश्वरको जनहरूसँगको सङ्गतिले हामीलाई जहिले पनि तातो बनाइराख्ने काम गर्छ। अनि त्यति बेला हामीले बुझ्दो रहेछौँ कति बेला सेवा गर्नुपर्छ, कति बेला सेवा गर्नु हुँदैन। जब म 42 वर्ष भयो सेवा गरेको, 42, 42 वर्ष, 42 वर्षभित्रमा केही समय अगाडिदेखि मात्र हामीलाई अलिअलि अलिअलि प्रभुको दासहरूले युज गर्थे। त्यसरी नै हामीलाई ट्रेनिङ दिन्थ्यो। यो कतिको अधीनमा बस्छ कि बस्दैन, त्यो प्रकारले ट्रेनिङ। वचन दिनु पनि दिँदैन थियो हामीलाई, चियाको प्रार्थना गर्नु पनि दिँदैन थियो हामीलाई। खालि हामीले व्यवहारिक काम, प्र्याक्टिकल काममा चाहिँ हामीलाई उहाँहरूले सधैँ प्रोत्साहन दिनुहुन्थ्यो। कहीँ जानु पर्यो हामी, राति रुङ्नु पर्यो हामी, केही बोक्नु पर्यो हामी, स्कुल जान्थ्यौँ, चर्चमा आउँथ्यौँ उहाँहरूसँग। यसरी नै उहाँहरूले पनि एउटा हामीलाई विश्वासयोग्य व्यक्तिहरू पाउँदै गए, पाउँदै गए। अनि हामीलाई कोही कोही बेला चाहिँ अब हामीभन्दा जुनियर जुनियर भाइहरूलाई कन्भेन्सनमा मेज बाँड्नु लाउँथे। त्यति बेला अरे मभन्दा त कोही कोही बेला चाहिँ प्रश्न हुन्थ्यो, जुनियर पो हो त उहाँ त, त्यति नै हुन्थ्यो, प्रश्न मात्रै हुन्थ्यो। तर त्यहाँभन्दा उल्टा बढ्ता हामीले कहिले पनि विद्रोह गरेनौँ, कहिले पनि लामो समयसँग हामीले मन दुखाएनौँ, कहिले पनि आज हामीले ऊ त्यस्तो, यो त्यस्तो, ऊ त्यस्तो भनिकन हामीले कहिले पनि दोषारोपण गरेनौँ। जब मेरो 42 वर्षको उमेर आइपुग्यो, 42 वर्षको सेवा दौरान जाँदाखेरि 42 वर्ष पुगिसके पश्चात मात्रै एउटा जिम्मेवारीको भाग मण्डलीले दिए। अनि यसरी उहाँहरूले बनाउँदै लाँदाखेरि उहाँले गरेको त्याग, उहाँले गरेको बलिदान, उहाँले गरेको सेवकालाई हामीले राम्रो प्रकारले हेर्ने मौका पायौँ। अनि राम्रो प्रकारले हेर्ने मौका पाएको कारणले गर्दाखेरि उहाँहरूको प्रार्थना, उहाँहरूको मेहनत, उहाँहरूको परिश्रमले हामीले के गर्दै गयो, सिक्दै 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 जाने काम गर्यौँ। आज हामीले अतालिनु हुँदैन रहेछ। जब हामी अतालिन्छौँ, जब हामी पोजिसनको पछाडि जान्छौँ, हामीले मण्डलीमा अस्वस्थ बनाइदिन्छौँ, मण्डलीमा दुःख ल्याउँछौँ, मण्डलीमा मेलमिलापका कुरा आउँदैन। त्यति बेला मण्डलीमा नलेजका कुरा आउँछ, ज्ञानका कुराहरू आउँछ। अनि योसँग हामी सधैँ होसियार, परमेश्वर चाहिँ मसँग छ कि छैन यो कुरा सधैँ याद गर्नुपर्छ। जब यो कुरालाई हामी याद गर्छौँ तब मेरो जीवनबाट, हाम्रो जीवनबाट, हामी सबैको जीवनबाट परमेश्वरलाई आदर पुग्ने काम, परमेश्वरलाई महिमा पुग्ने काम हुँदै जाने हुँदछ। यहाँनिर हामी हेर्छौँ, जब यहाँनिर कालेब, यहोशू जम्मा 12 जनालाई के गर्नु पर्यो, कनानको भेद दिन पठाए। उनीहरूसँग यहोशूलाई त्यही कारण नडराउ नडराउ भनिकन बार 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 भने होइन। त्यहाँदेखि अब के भयो यहाँनिर पढिदिनुहोस् त, भेद लिने पढ, गन्ती 13 को 31 देखि 33, गन्ती 13 को दया गरी फटफट पढिदिनुहोस् त।
तर तिनीसँग माथि गएका मानिसहरूले भने, हामीले ती मानिसहरूको विरोधमा माथि जान सक्दैनौँ, किनकि ती हामीभन्दा बलिया छन्। अनि यिनीहरूले यसो भन्दै आफूले जासुसी गरेको देशको खराब खबर इजरायलीहरूमा फैलाए, जुन देशमा हामी त्यसको जासुसी गर्न घुमफिर गर्यौं, त्यस देशले त आफ्नै बासिन्दाहरूलाई निल्दो रहेछ, अनि हामीले त्यसमा देखेका सबै मानिसहरू बडे।
फटेङ्ग्राहरू जस्ता थियौँ अनि तिनीहरूको दृष्टिमा पनि हामी त्यस्तै थियौँ।
यो कुरा हामी सबैले जान्दछौँ, पढ्नुभयो होला, आफूले आफूले एउटा गम्भीर साथ पढ्नुपर्छ यी कुराहरू। अब यहाँनिर त्यो भेद लिन जाँदाखेरि 10 जनाले चाहिँ राम्रो कुरा ल्याएन, असल कुरा ल्याएन। उनीहरूले भने त्यहाँनिर दैत्यहरू छन्, हामी त उनीहरूको सामने फटेङ्ग्रा जस्तो छौँ, हामी त मर्छौँ, अब हामी तिनीहरूसँग युद्ध गर्नु सक्दैनौँ, तिनीहरूसँग आज हामीले केही पनि गर्नु सक्दैनौँ, हामी त्यहाँ जानु सक्दैनौँ, त्यहाँ जानु हुँदैन भनिकन त्यहाँनिर 10 जना व्यक्तिहरूले के गर्नु थाले? गुनासो गर्नु थाले। परमेश्वरको प्रतिज्ञालाई उनीहरूले के गरिदिए? भुलिदिए। म तिम्रो साथमा छु भन्ने कुराहरू यिनीहरू सबैले भुले, 10 जनाले भुले। तर कालेब र यहोशूले चाहिँ ठिक कुरा ल्याए। परमेश्वर हाम्रो साथमा भयो भने हामी जित्दै जान्छौँ, परमेश्वर हाम्रो साथमा रह्यो भने हामी जित्दै जान्छौँ। अनि यहाँनिर ती व्यक्तिहरूले, त्यो 10 जना व्यक्तिहरू त त्यहाँनिर समय भएछ, म माफ गर्नुहोला, 14मा तब सम्पूर्ण समुदायले आफ्नो स्वर उचाली उचाली चिच्यायो अनि मानिसहरू त्यस रातभरि रोए। सबै इजरायली मोशा र हारूनको विरुद्धमा गनगन गरे। अनि सारा समुदायले उनीहरूलाई भन्यो, हामी मिश्र देशमै मरेको भए अथवा उजाड स्थानमै मरेको भए कति असल हुन्थ्यो। यो प्रकारका गुनासो आयो। त्यो भिडभाडमा रुन थाल्यो, चिच्याउन थाल्यो, परमेश्वरको उपस्थितिलाई भुलिदिए। त्यो 10 जनाले परमेश्वरको उपस्थितिलाई के गरिदिए? भुलिदिए। अनि परमेश्वरको प्रतिज्ञा अब्राहममा भइकन दिएको थियो, त्यो पनि भुलिदिए। 17-18, उत्पत्ति 17-18 दया गरी उत्पत्ति म टुङ्गाउँदैछु। उत्पत्ति 17 को 8 होइन, कति कति भन्नुभयो?
17 भन्नु।
पढ्नुहोस् त,
अनि
यो होइन, पर्खिनुहोस् है, 8 पढिदिनुहोस् त।
म तिमीलाई र तिमीपछि तिम्रो वंशलाई यो सारा कनान देश जहाँ तिमी परदेशी भएर बस्छौ अनन्त हकको सम्पत्तिको रूपमा दिनेछु र म तिमीहरूका परमेश्वर हुनेछु।
त्यो कनान देश चाहिँ त्यो प्रतिज्ञा गरेका थिए नि, अब्राहमलाई प्रतिज्ञा गरेका थिए, त्यो जग्गा, त्यो प्रतिज्ञालाई यिनीहरूले के गरिदिए? भुलिदिए। त्यो 10 जनाले पनि भुलिदिए, परमेश्वरको प्रतिज्ञालाई बिर्से, उनीहरूले परमेश्वरमा भर पर्नु छोडे, त्यो विश्वासलाई उनीहरूले के गरिदिए? गुमाई पठाइदिए। अब उनीहरूको जीवनमा मरणै मरण आउन थाले। यसै गन्तीको 35, गन्तीको 14:35।
म परमप्रभुले भनेको छु, मेरो विरुद्धमा
अच्छा, एकैचोटि अब त्यो नपढौँ, अब हामीलाई समयलाई बचाउनुको लागि 42 पढिदिनुहोस् दया गरी।
माथि नजाओ, किनकि परमप्रभु तिमीहरूको बीचमा हुनुहुन्न, नत्र तिमीहरूले आफ्ना शत्रुहरूको सामु मार खानेछौ।
यहाँनिर अब यस्तो अवस्था यिनीहरूको आइपुग्यो। परमप्रभु तिमीहरूको साथमा हुने छैन। यिनीहरूले कोसिस गर्दैछ बलजबत जानुको लागि, अब तिमीहरू नगए पनि हुन्छ, अब म तिमीहरूको साथमा छुइनँ, अब तिमीहरूले युद्ध जित्दैनौ, अब तिमीहरूले अमालेकीलाई जित्दैनौ, अब तिमीहरूले संसारलाई जित्दैनौ। अघि मैले भनेको थिएँ तिमीहरू नडराऊ नडराऊ, तर परिस्थिति आयो, समस्या आयो, परमेश्वरको उपस्थिति अलग भयो। परमेश्वरले यहाँनिर सफासँग भने, म तिम्रो साथमा हुने छैन, अब म तिमीहरू नगए तापनि हुन्छ। कति दुःखको कुरा, कति दुःख लाग्दो कुरा, पुग्नै आँटेको बेलामा कनान देश यिनीहरू प्रवेश गर्न सकेन, कनान देश प्रवेश गर्न सकेन। यहाँनिर सबैभन्दा दुःखको कुरा यहाँ आए। डरको कारणले गर्दाखेरि, संसारको डरको कारणले, संसारको मान्छेको कारणले गर्दाखेरि यिनीहरूले के अरे कत्रो नोक्सान भोग्नु पर्यो, कत्रो नोक्सानीलाई खप्नु पर्यो, कत्रो ठुलो नोक्सानी होमिनु पर्यो। अनि यहाँनिर यो 10 जना जो लिडर भयो नि, 10 जना लिडरहरू चाहिँ प्र्याक्टिकल भएन, व्यवहारिक भएन। व्यवहारिक नभएको कारणले गर्दा यिनीहरूले उल्टा पाल्टी बताएको कारणले गर्दाखेरि चाहिँ आज कनानबाट वञ्चित हुनु पर्यो। यो प्र्याक्टिकल लिडरहरू नभएको कारणले गर्दा।
आज हामीलाई एउटा पोजिसन कतिलाई छ, पोजिसन मात्रै चाहिन्छ, पोजिसन चाहिन्छ खालि। हामीलाई पोजिसन लिडरहरू परमेश्वरले माग गर्नुभएको छैन, पोजिसन लिडरहरू माग गर्नुभएको छैन हामीलाई। यहाँनिर त्यो पदलाई मात्रै ओगट्ने अनि व्यवहारिक चाहिँ नहुने त्यस्तो लिडरहरू चाहिएको छैन। तर एउटा फेथफुल लिडर परमेश्वरले यहोशू जस्तो फेथफुल लिडर, कालेब जस्तो फेथफुल लिडर, अनि परमेश्वरमा भर पर्ने लिडर, परमेश्वर मेरो साथमा छ भन्ने लिडर तपाईँ र मलाई खाँचो छ, आवश्यकता छ आजको दिनमा। तब चाहिँ आज हामीले परमेश्वरको कामलाई अघि बढाउन सक्छौँ। छोटकरीमा हामीले सुरुका केही व्यक्तिहरूको नाम लिकन हामीले त्यो कामलाई सुरु कसरी गरे उहाँहरूले, एउटा प्रसिद्ध प्रभुको चेला यहाँ इन्डियामा आए, कुन प्रकारले उसले आफ्नो जीवन बलिदान गरे भने आज हाम्रो जो मण्डली स्थापना भए, आज कसरी उहाँले त्याग र बलिदान दिएको कारणले गर्दा एउटा पछि आउने धेरैवटा लिडरहरू, धेरैवटा सेवक सेविकाहरू एउटा नमुना बने, प्र्याक्टिकल बने। उहाँहरूले आफ्नो स्वार्थका लागि जिएन, आफ्नो पोजिसनको लागि जिएन, आफ्नो पदको लागि उनीहरूले जिएन, आफूलाई शून्यतामा ल्याइकन परमेश्वरसँग डराउँदै परमेश्वरको उपस्थितिलाई कायम गरिकन अनि त्यो सेवालाई, त्यो दौडलाई पुरा गरे। अनि यो प्रकारले आजसम्म हाम्रो जो छौँ, आज हाम्रो मण्डली हामी जति हामी रहेका छौँ, आज हामीलाई त्यो सत्यतामा, त्यो विश्वासमा परमेश्वरले तपाईँ र मलाई विश्वासमा नै निकाल्नु भएको, विश्वासमा नै अन्त गर्नु चाहनुहुन्छ। विश्वासमा यो 10 जना लिडरले विश्वासमा कनान प्रवेश गराउनुको सट्टामा यिनीहरूले अलमल्ल बनाइदिए, परमेश्वरको उपस्थितिबाट नै हटिगए। के फाइदा भयो उसो भए? त्यसले गर्दा हाम्रो ज्ञानमा बसालिएको कुरा हुनु हुँदैन, हाम्रो थ्योरीमा बसालेको कुरा हुनु हुँदैन, हाम्रो दर्शन शास्त्रमा बसालेको कुरा हुँदैन, तर परमेश्वरको आत्मा तपाईँ र मेरो जीवनमा बसालिएको हुनुपर्छ। जब परमेश्वरको आत्मा तपाईँ र मेरो जीवनमा बसालिन्छ, तब तपाईँ र म डराउनु पर्दैन, तपाईँ र म निराश हुनु पर्दैन। संसारमा अनेकौं चुनौती आओस्, च्यालेन्जेसहरू आओस्, विरोध आओस्, रोग आओस्, बिमार आओस्, त्यति बेला हामी भन्न सक्छौँ म तयारी छु, मलाई डर छैन। हाम्रो दाजु पेम्मालाई उहाँ यति भयङ्कर भिजिट गर्नुहुन्छ, उहाँ दिनरात पवित्र महासभा कालिम्पोङ हुँदा पनि उहाँ भिजिटमै निक्लिनुहुन्छ। भिजिटमा निक्लिनु पाएन भने उहाँ निराश हुनुहुन्छ। यसरी भिजिट गर्दा गर्दै उहाँको जीवनमा जाति नहुने बिमार आयो, क्यान्सर बिमार लाग्यो। हामीले जाँचबुझ गर्नु पठाउनुको अगाडि उहाँले के भन्नुभयो भने बडो खुसी साथमा, बडा मलाई समर्पण गरिदिनुहोस्। अनि बडाले भन्नुभयो, म किन तिमीलाई अहिले समर्पण गर्छु? परमेश्वरले सीमा राखिदिएको हुन्छ। होइन, म तयारी छु, यो बिमार आयो छिटो भन्न किन नभनेको? क्यान्सर भन्न तिमीहरूले, क्यान्सर भइगयो त अन्त, म खुसी छु, मलाई अर्पण गरिदिए। अब मैले यतिसम्म सेवा गरेँ, अब म प्रभु घरमा जान्छु, अर्पण गरिदेऊ। अनि त्यो भन्नु कसैले पनि सक्दैन है, म पनि सक्दैन, हामी धेरैले सक्दैन। जब एउटा मृतक रोग जब मान्छेको जीवनमा आउँछ, जाति नहुने रोग जब आउँछ, हामी के हुन्छ? निराश हुन्छ। त्यसै कारण परमेश्वरले निराश नहुनु, नडराउनु, परमेश्वरमा भर पर्नु, म तिमीहरूको साथमा छु। हामीले यो प्रकारले जिन्दगीलाई, आत्मिक जीवनलाई अगाडि बढाएकै छौँ भने परमेश्वरले तपाईँहरू मेरो जीवनबाट पनि अद्भुत काम गर्दै जान्छ। रहल जीवनबाट, आउने जीवनबाट, विपत्तिबाट, आउन लागेको आपतबाट, आउन लागेको कष्टबाट परमेश्वर
तपाईँ र मलाई एउटा सच्चा भक्त बनाइकन परमेश्वरको कामका लागि प्रयोग हामी आउन सक्छौँ। र परमेश्वरले अब परमेश्वरको उपस्थिति कायम गर्दै अब नडराइकन परमेश्वरको जिउनको निम्ति तपाईँ र मैले प्रण गरौँ। आजको दिन तपाईँ र मैले मेरो जीवनलाई फेरि एकपल्ट जाँचौँ, अरूलाई नहेरौँ, अरूको सेवालाई नहेरौँ, अरूको कामलाई नहेरौँ, म कस्तो छु, मैले के गरेँ, म कुन अवस्थामा छु, यति हामीले जाँचौँ भने हामीले आफूले आफूलाई नवीनकरण गरौँ। आफूले आफूलाई नवीनकरण गऱ्यौँ भने परमेश्वरले आजदेखि उसो फेरि नयाँ प्रकारले जिउनको लागि
तपाईँ र मलाई प्रेरणा दिनुहुन्छ। तपाईँ र मलाई मेरो जीवनमा हामीले डरको कारणले, भयको कारणले, पापको कारणले, अधर्मको कारणले, विभिन्न प्रकारको समस्याको कारणले, विभिन्न प्रकारको अलमेलको कारणले, विभिन्न प्रकारको विभाजनको कारणले आज परमेश्वरको उपस्थितिलाई हराएका छौँ भने नयाँ प्रकारले नवीकरण गरौँ। परमेश्वरका हातमा यो जीवन फेरि नयाँ प्रकारले आहुति गरिदिउँ। यो जीवन परमेश्वरका हातमा हामीले बलिदान गरिदिउँ अनि नयाँ प्रकारले जिउनका लागि प्रभु अब म हर प्रकारको परिस्थिति, संसारको कुनै पनि परिस्थितिसँग म डराउँदिनँ, म तपाईँको निम्ति जिउँछु, तपाईँको निम्ति म आहुति गर्छु भनिकन प्रण लिकन यस जग्गालाई हामी छोड्न सकौँ। त परमेश्वरले दुर्बलता कमजोरतामा दिएको यो सानो सेवकालाई परमेश्वरले आशिष दिनुभएका हुन्। अनि बोल्दा बोल्दै कहीँ बिराएको छु भने मलाई क्षमा गर्ने काम गर्नुहोस्। सबैलाई जय मसीह।
Hello, hello, hello.
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सादाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।